कोभिड-19 को जुन सङ्क्रमण नेपालमा देखिन थालेपछि केन्द्रीय सरकारबाट र स्थानीय सरकारबाट राहत सुरु गर्यो। हामी राहत बाँड्न जाँदा टोल टोलमा छिर्दा अलिकति हामीले सही मान्छे अझ हामीले पहिचान गर्न सके कि सकेनौँ भन्ने हामीलाई महसुस भएर हामीले अस्ति शनिबार 6 गतेदेखि चाहिँ हामीले यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 मा रहेका अति विपन्न र बिहान बेलुका गुजारा गर्न नसक्ने, खान नसक्नेलाई ध्यानमा राखेर हामीले खाना खानिने कार्यक्रम सुरु गरेका छौँ। यो खाना खानिदिने कार्यक्रम हामीले अहिले गोकर्णेश्वर नगरपालिकाको 5 ठाउँमा गरेका छौँ। एउटा माङ्गल भैरव मन्दिरमा राखेका छौँ, एउटा हामीले बुद्ध चोकमा राखेको छौँ, एउटा हामीले लाइन्स स्कुल एकाडेमीनिर राखेको छौँ, अर्को एउटा राधाकृष्ण मन्दिरमा छ, अर्को माकलबारीमा राखेका छौँ। र हामीले पहिला सुरु गर्दा हामीले लगभग 500 जनाबाट सुरु गरेका छौँ। आजको दिनसम्म आउँदा हामीले 800 जना आज हामीले बिहान 800 बेलुका 800लाई खानिदिने योजना बनाएका छौँ। र यो कार्यमा जसले मलाई सहयोग गर्नुभएको छ, भोलिन्टियर साथीहरू र जुन हाम्रो जुन भोलिन्टियर साथीहरू लाग्नु भएको छ, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहयोगी दाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब यो जुन किसिमको यो कोरोना कोभिड-19 को ऊ छ, त्यसलाई चाहिँ हामी सबैजना मिलेर यसलाई परास्त गर्नुपर्छ र हामी घर घरबाट यसलाई आफ्नो सरकारले लागू गरेको लकडाउन पालना गरेर गर्नु भन्ने शुभकामना पनि दिन चाहन्छु।